सर्वप्रथम त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। जुन यो परिस्थिति आयो त्यो परिस्थितिलाई मध्यनजर गरेर राज्यले एक खालको यो खालको वातावरण चार्टर जुन एउटा उडान गरेछ के अरे नेपाल एयरलाइन्स मार्फतबाट, त्यो एकदमै सराहनीय छ। र सँगसँगै के हुनु पर्थ्यो भन्दाखेरि अलिकति पेसेन्जरहरूले अलिकति दुःख पाए। के दुःख पायो भन्दाखेरि टिकेटिङ जुन हिसाबले यस के अरे अनलाइन मार्फत हुने जुन टिकेटिङ थियो त्यो नभएको हुनाले भौतारिने काम भयो र केही मान्छेहरूले टिकट पाउनलाई अलिकति उठ्नुभयो। र हुँदाहुँदै पनि जुन हिसाबले धेरै मान्छेहरू देश विदेशतिर जाने इन्टरनेसनल अब उडान थियो, उनीहरूको लागि जुन हिसाबले यो वातावरण तयार गरिदिएको छ राज्यले, त्यो एकदम अति अति नै एउटा धन्यवाद भनौँ न, यो सबैको तर्फबाट धन्यवाद दिने लायकको काम गरेको छ। त्यसको निम्ति मेरो भित्री
भनेको सरकार भएको महसुस भएको छ नागरिकलाई।
एकदम राज्यमा अहिले केही हद जुन हिसाबले राज्य के अरे हामी जनताले जुन हिसाबको आवश्यकता थियो त्यो एउटा सरकारले गरेको छ भन्ने कुरा महसुस केही भएको छ।
सर, म चाहिँ दुबई जानुपर्ने थियो है। म जस्ट एक हप्ताको लागि छुट्टीको लागि आएको थिएँ दुबईदेखि दसैँको लागि है। अनि मैले रिटर्न टिकट पनि लिएको छु Dubai to Kathmandu, Kathmandu to Dubai. अनि मैले बुद्ध एयरबाट टिकट लिएको अस्ति, अनि दिनमा 2 बजीको टिकट थियो मेरो। अहिले चाहिँ भर्खरै यहाँ बित्तिकै मलाई म्यासेज आयो कि फ्लाइट 3 घन्टा डिले भयो भनेर मलाई म्यासेज आएको छ। त्यही साँझ मलाई 8 बजीसम्म काठमाडौँ त्यसरी पुग्नुपर्ने छ। अनि यो हामी विदेश जानेहरूलाई यो अहिले नेपाल एयरलाइन्सको त्यो अर्को जहाज त आउँदै रहेछ, त्यो एकदम त्यसमा एकदम खुसी छु म। तर म पहिला नै टिकट लिएको छु र म भित्र गएर चाहिँ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि मलाई म चाहिँ बुद्ध एयरको टिकट लिएको छु मैले चाहिँ, तर म चाहिँ दुबईदेखि काठमाडौँदेखि दुबई आज नै जानुपर्ने भएकोले म चाहिँ भित्र गएर उहाँलाई मैले रिक्वेस्ट गर्छु सरलाई, यदि उहाँले मलाई मिलाइदिनु भयो भने चाहिँ एकदम मलाई सहज हुने थियो।
कुन एयरलाइन्स नाम भनिदिउ को?
नै भने उहाँदेखि काटेको टिकट नै मेरो क्यान्सल हुन्छ अनि अर्को टिकट काट्नको लागि धेरै समस्या हुन्छ। म यही भन्न चाहन्छु।
एकदमै सराहनीय काम लाग्यो सरकारको होइन। यो अहिले हामी एकदमै विकट गाउँहरूबाट यहाँ काठमाडौँ नगई नहुने आफ्नो कामहरू व्यस्तताहरू थिए। यो बिचमा हामीले अरू अन्य एयरलाइन्सहरूमा धेरै प्रयास गरियो। यो बाटोको अवस्थाले गर्दा होइन, सानो बच्चाहरू लिएर जानुपर्ने, त्यसले गर्दाखेरि हामी प्लेनमा जान धेरै प्रयास गऱ्यौँ तर पाएका थिएनौँ। यो बिचमा सरकारले यसरी चार्टर फ्लाइट नेपाल एयरलाइन्सबाट राखेको सुन्न पाइयो र यसमा हामी प्रयास गरेर टिकट पनि सहजै पाइयो, जसले गर्दा हामी एकदमै सहज पाएका छौँ, सहजताको अनुभूति गरेका छौँ। सरकारले एउटा राम्रो यो चाहिँ कदम चालेको, त्यसमा पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
खालको स्टेप हो यो होइन। अहिले गरेको जुन जेएनजीले गरेकोबाट अहिले जुन नयाँ किसिमको सरकारहरू आउनु भएको छ, उहाँले गरेको यो पहिलो कदम एकदम एप्रिसिएट, हामीहरू जस्तो बाहिर बस्ने मान्छेहरूले एप्रिसिएट गर्छौँ। आज मेरो रातिकै फ्लाइट हो बाहिरको, आज 9:30 बजे रातिको फ्लाइट हो। हिजोदेखि म यति दुःख पाइरहेको थिएँ, फोन गर्दा गर्दा राम्रो चाहिँ सुत्न पाएको थिइनँ। फाइनली एयरलाइन्सले यस्तो राम्रो स्टेप चाल्नुभयो, जसले गर्दा जो यहाँ अप्ठ्यारोमा पर्नु भएको थियो, जो वृद्धहरू छन्, जो इमर्जेन्सीमा जानुपर्ने थियो बाहिर, जसको फ्लाइट आजको छ, उहाँहरूको लागि एकदम यो बेस्ट स्टेप हो। म नेपाल सरकारलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु र यस्तै किसिमको स्टेपहरू फर्दर इन फ्युचरमा पनि उहाँहरूले कन्टिन्यू गरोस्। र एट the same time के भन्न चाहन्छु भने यस्तो सिचुएसनमा सरकारले जस्तो अहिलेको रोयल नेपालको फी चाहिँ 7,000 गरेको छ होइन, इन टाइम्स अफ 7,000 जति फेयर कम गर्यो नि त्यति पब्लिकहरूलाई उहाँले सोर्न सक्नुहुन्छ र बटाउन सक्नुहुन्छ। यो भनेको एउटा खालको एउटा फ्यामिली सपोर्ट हो हामीले भन्छौँ। Thank you भन्न चाहन्छु।
रनवेमा तपाईँहरूले जहाज देखिरहनु भएको।